आदरणीय सर भरतमणि ढुङ्गानाज्यू, यस स्वागत तथा बिदाई कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएका विद्यालयका प्रधानाध्यापक श्री धनकुमार लिम्बूज्यू, साथै आजसम्म सहकर्मीको रूपमा विद्यालयमा पठन पाठन गर्नुहुने सम्पूर्ण शिक्षक तथा कर्मचारीज्यूहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई म मेरा गह्रौँ खुट्टाहरूले थामेको यो शरीर र विदाईका हातहरू हल्लाउनका लागि नमानिरहेको मेरो हातहरूबाट हात जोडेर नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु। यो क्षण आफैमा पनि दुःखद क्षण हो। मैले पनि यस्ता क्षणहरू भोगेर आएको छु, तर आज आफै पनि यस विद्यालयबाट बिदा भएर जानुपर्दा आफूले भोग्ने अनुभव र अरूको हेर्ने दृष्टिकोणमा फरक पाइँदो रहेछ भन्ने अनुभूति गरेको छु मैले। त्यसै गरी सर्वप्रथम त म कार्यक्रमको पूर्वार्धमा स्वागत कार्यक्रम राखिएको थियो। यसमा छिमेकी विद्यालय श्री गोमती आबी मुछेबुङबाट यस विद्यालयमा सरुवा भई आउनुभएका शिक्षक श्री राजेन्द्र थापाज्यूलाई म विद्यालयमा मेरो व्यक्तिगत तर्फबाट पनि स्वागत भन्न चाहन्छु र सरसँग साथसाथै क्षमा याचना पनि गर्न चाहन्छु म, किनकि छोटो समय उहाँसँग लामो समय मैले सहकार्य गर्ने मौका पाइनँ। यो मेरो बाध्यतावश भनौँ या दुर्भाग्य भनौँ, यहाँ मैदानेमा सबै सहकर्मीहरूसँग छोटो समयमा रहेर पनि मैले एउटा माया पाएको छु, साथ पाएको छु। यसका लागि म ऋणी रहनेछु। आज हिजो अस्तिकै दिनदेखि भनौँ विद्यार्थीहरूका आँखामा देखिएका आँसुका धाराहरू, गह्रौँ मनहरू, यिनको आँसुका धाराहरू थाम्नका लागि म समर्थ छु या छैन यो पनि मैले छुट्याउन सकिरहेको छैन। यो मञ्चमा बोल्दै गर्दा यो मैदानेको सरस्वती माध्यमिक विद्यालय मैदानेको अन्तिम अन्तिम क्षणमा म उभिरहेको छु।
के भयो फेरि?
आफ्ना गह्रौँ शब्दहरू मन नलागी नलागी पनि यहाँ प्रस्तुत गर्ने गइरहेको छु।
फकाउ त, फकाउ न बहिनीलाई।
यस विद्यालयमा मैले जुन माया र साथ पाएको छु, जुन एउटा सम्मान पाएको छु, यसका लागि म विद्यालयप्रति सधैँ नै ऋणी रहनेछु। विद्यालयमा मैले छोडेर जानुपर्ने खालका अगाडि शिक्षक श्री दधिराम सुवेदी सरले भन्नुभएको थियो, बिदाई मन्तव्यका क्रममा विद्यार्थी भाइ बहिनीहरूले भन्नुभएको थियो, नराम्रा तिता मिठा चिजहरूलाई यहाँ छोडेर गइदिनु होला। तर मैले त्यस्तो छोड्नका लागि कुनै चिजहरू मैले देखिरहेको छैन। मैदानेमा मैले सकारात्मक चिजहरूभन्दा बाहेक अन्य कुनै पनि चिजहरू देखेको छुइनँ, भेटाएको छुइनँ। मलाई यस्तो लागिरहेको छ कि मैले यहाँबाट छोडेर जाँदाखेरि यो जुन अवस्था अब पछि आउनेछ, यो मैदानेमा देखिएका सकारात्मक पक्षहरूले मलाई कति पिरोल्नेछन् भन्ने कुरा मैले कल्पनासम्म पनि गर्न सक्दिनँ।
रुनेहरू कोही छैन है।
त्यस्तै गरेर अब यो अन्तिम अन्तिम क्षणमा आइसकेपछि अब रोकेर रोक्न सकिने अवस्था छैन र बाध्यतावश मैले पनि अब अर्को विद्यालयमा सरुवा भई जानुपर्ने अवस्था रहेको छ। अन्तिम खुड्किला, अन्तिम पाइला चालिसकेँ म विद्यालयमा यस अवधिमा लगभग 1.75 वर्ष, 1 वर्ष 8 महिनाको अवधिमा रहँदाखेरि विद्यालयमा आदरणीय प्रधानाध्यापकज्यूसँग, सहकर्मी शिक्षक शिक्षिकाज्यूहरूसँग जुन तिता मिठा अनुभवहरू भएका रहेछन्, मेरो तर्फबाट केही नराम्रा बानीहरू निस्किएका रहेछन् भने त्यसका लागि म यसै मञ्च मार्फत क्षमा माग्न चाहन्छु, माफी माग्न चाहन्छु।
किन रुको? नरुव न, रुनु हुँदैन हौ।
यसका लागि सबै दोषलाई पनि क्षमा गरेर मलाई बिदा गर्नुहुनेछ भन्ने आशा समेत गर्न चाहन्छु। त्यस्तै गरेर यस क्रममा शिक्षण सिकाइको क्रममा मैले विद्यार्थी भाइ बहिनीहरूलाई केही नराम्रा कुराहरू गरेको भए, जाने अन्जानेमा मैले त्यस्ता कुराहरू गर्दा विद्यार्थी भाइ बहिनीहरूको चित्त दुखाएको भएमा त्यो अवश्य पनि भएकै होला। बाध्यता हुन्छ भनौँ या त केही त्यस्ता अवस्थाहरू आउँछन् जसमा हामीले रुखो व्यवहारको प्रदर्शन गर्नुपर्ने हुन्छ, रुखो व्यवहार प्रयोग गर्नुपर्ने हुन्छ। यसका लागि पनि म विद्यार्थी भाइ बहिनीहरूसँग क्षमा माग्न चाहन्छु। अब म गइरहँदा यहाँ मैदानेमा जुन केही समयका लागि शिक्षण सिकाइमा मैले जुन जिम्मेवारी वहन गर्दै आएको थिएँ। त्यसमा केही समस्या पक्कै पनि आउनेछ। त्यसका लागि पनि म आफै जिम्मेवारी हुँ। पक्कै पनि मेरो व्यक्तिगत कारण, मेरा पारिवारिक कारण, केही समस्याहरूले गर्दा जान्न भन्दा भन्दै, जान मन नलाग्दा नलाग्दै पनि छोड्नुपर्ने बाध्यात्मक स्थिति आइपर्यो। त्यसमा म आफैलाई पूर्ण रूपमा व्यक्तिगत रूपमा दोषी स्वीकार गर्दछु यही मञ्च मार्फत। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि अब भावी जीवनमा राम्रोसँग अध्ययन गर्न, भविष्यमा एउटा सफल व्यक्तिको उदाहरण बन्नका लागि अहिलेदेखि नै, आजैदेखि नै थप हौसला र उत्साहका साथमा अध्ययनमा जुट्नका लागि पनि अपिल गर्न चाहन्छु। पछि हामीले कतै भेट्दाखेरि त्यस्तो नराम्रो नहोस्, भाइ बहिनीहरूले पनि मैले देखिनँ भने पनि अथवा कुनै त्यस्तो अवस्था आएमा भाइ बहिनीहरूले पनि सर भनेर बोलाउँदाखेरि मलाई पनि खुसी मिल्नेछ। भाइ बहिनीहरूलाई देख्दाखेरि, भाइ बहिनीहरूको प्रगति देख्दाखेरि मैले पनि पक्कै खुसी हुनेछु। मैले मैदानेमा कुनै समयमा अध्ययन गराएको थिएँ, मैले केही सहजीकरण गराएको थिएँ पठन पाठनमा भनेर मैले पनि खुसी हुनेछु भन्ने अपेक्षासहित भाइ बहिनीहरूलाई थप उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। यस्तै गरेर यस विद्यालयमा रहिरहँदा जुन मैले यहाँका समस्याहरू, विद्यालयका शैक्षिक भौतिक समस्याहरू, त्यसमा पनि केही नजिकबाट निहाल्ने अवसर पाएको थिएँ। त्यसबाट केही हदसम्म विद्यालयलाई थोरै सहजता होस्, विद्यार्थीहरूका लागि केही सहज होस्, जेहेन्दार विद्यार्थीहरूका लागि, अध्ययनमा मेहनत गर्ने विद्यार्थीहरूका लागि केही सहजता होस् भनेर मैले एउटा सानो धनराशिको अक्षय कोषको पनि स्थापना गर्ने यहाँ यसै मञ्च मार्फत जानकारी गराउन चाहन्छु। यो केही समय पछाडि हुनेछ। मैले प्रधानाध्यापकज्यूसँग पनि यस विषयमा यस अगाडि पनि छलफल गरेको थिएँ र केही राशि मेरो क्षमताले भ्याएसम्म म एउटा अक्षय कोषको स्थापना गर्ने बाचा समेत गर्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरूलाई म यहाँबाट टाढा गइरहँदा म सदाका लागि टाढा भएको होइन, भोलिदेखि बोल्नै नहुने पनि होइन। त्यो सम्बन्ध हाम्रो जुन गुरु चेलाको सम्बन्ध रहेको थियो अहिलेसम्म, त्यो सम्बन्धलाई फेरि पछाडि पनि कायम हुनेछ, कायम रहिरहनेछ भन्ने आशा पनि गर्दछु म।
मलाई चाप ओ कतिचोटि ट्राई गरिस्? कति एकचोटि गरेको छैन कसम, अहिले भर्खर मानिरहेको। खोल न एकचोटि, मैले एउटा भिडियो हालिरहेको थिएँ क्या युट्युबमा, त्यही हेर्छु।
यसका लागि विद्यार्थी भाइ बहिनीहरू अहिले अब प्रविधिको जमाना छ, 21औँ शताब्दीमा छौँ हामी। पठन पाठनका क्रममा, अध्ययनका क्रममा देखा परेका समस्याहरूलाई विद्यार्थी भाइ बहिनीहरूले सामाजिक सञ्जाल अथवा कुनै पनि माध्यमबाट मसँग सम्पर्क गरेर त्यसमा मैले गर्ने समर्थको सहयोग गर्ने पनि बाचा गर्न चाहन्छु।
फोटो सुट अनि भिडियो गरेको।
भाइ बहिनीहरूले नहिचकिचाइकन यस सम्बन्धमा आफ्नो पढाइका विषयमा, अध्ययनका सन्दर्भमा जुनसुकै कुराहरू पनि मलाई जुनसुकै समयमा पनि सोध्न सक्नुहुनेछ, सहयोग लिन सक्नुहुनेछ। यसका लागि म अनुरोध पनि गर्न चाहन्छु। मैले पक्कै पनि बिर्सने छैन मैदानेलाई, सरस्वती माध्यमिक विद्यालयलाई जुन एउटा याद रहनेछ, जुन एउटा सम्झना रहनेछ विद्यालयको तर्फबाट, त्यसका लागि म सधैँ आभारी रहनेछु। तपाईँहरूले दिनुभएका मायाका शब्दहरू, सम्झनाका हातहरू, विदाईका हातहरू म मेरो जीवनकालमा सायदै भुल्ने छुइनँ भन्ने बाचा पनि गर्न चाहन्छु। र अन्तमा फेरि एकपटक विद्यालयको उत्तरोत्तर प्रगति, यस्तै गरेर विद्यार्थीहरूको उत्तरोत्तर प्रगति, सफल अध्ययन र सफल जीवनका लागि म प्रार्थना गर्दै, कामना गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।